81 सालभित्र आउँछ आउँछ आउँछ, राजा ज्ञानेन्द्रको शासन आउँछ र यो व्यवस्था पल्टिन्छ 100% आउँछ आउँछ।
कसरी आउँछ 81 सालभित्र? तपाईँ ठोकुवा गर्नु भएको छ ज्योतिष जसरी।
किन ज्ञानेन्द्र राजा नआइकन यो देशमा चाहिँ नि यो भ्रष्टाचार कन्ट्रोल गर्नै सक्दैन, यो दुखीहरूको आँसु पुछ्नै सक्दैन, यो सहकारी लुटेराहरूबाट सहकारी यिनीहरूले गर्दै गर्दै यिनीहरूकै आफ्नै कार्यकर्ता छ, सके यिनीहरूकै आफ्नै होला, कतिपयमा त यिनी नेताहरूकै छ लगानी।
अहिलेका नेताहरूले सक्दैनन्, त्यो क्षमता छैन।
त्यस कारणले राजा नआइकन यी गरिबको चाहिने सहकारीको पैसा असुल हुँदैन। त्यस कारणले सम्पूर्ण जनताले के गर्नु पर्यो भने तपाईँहरू सडकमा आउनुहोस्, तपाईँको पैसा चाहिने गरिबको पैसा चाहिने चाहिँ असुल गर्नु छ, तपाईँको पैसा फिर्ता लिनु छ भने जुनसुकै हातमा पनि राजालाई ल्याउनुहोस्। राजा ज्ञानेन्द्र आएपछि उहाँले जनताको कल्याण गर्नेछन्, सबैलाई पाता कसेर तपाईँको पैसा चाहिने ठगेको पैसा सबै असुल गरिदिने हुनेछ। त्यस कारणले जनताका प्रिय र जनताको भलो चाहने र आफ्नो स्वार्थ नभएका त्यस्ता राजालाई ल्याउनु जरुरी छ। किनभने राजाले कहिले भ्रष्टाचार गर्दैनन्, कहिले गरेका छैनन्। सुन्नुहोस्, किनभने यिनीहरूले चाहिँ 62-63कोमा चाहिँ के भनेको थियो भने पहिलेको आन्दोलनहरूमा राजाहरूको विदेशी ब्याङ्कहरूमा चाहिने करोडौँ अरबौँ डलर छ भनेको थियो। खोइ त यिनीहरूले सबै गरेपछि अन्तिममा त राजाको सम्पत्ति विदेशमा पैसा छैन भन्ने त निर्गल त यिनीहरूले नै गरे नि त। त्यस कारण राजाले कहिले भ्रष्टाचार गर्दैनन्। राजा आएपछि मात्रै देशमा सुव्यवस्था हुन्छ। यी नेताहरू रहेसम्म नेपालमा सुव्यवस्थाको कल्पनै नगर्नुहोस्, भ्रष्टाचार मात्रै हुनेछ, त्यसको मात्रै कल्पना गर्नुहोस्। जापानमा हेर्नुहोस् त कस्तो बेइज्जत गरिदियो, 3 जनालाई जापानबाट फिर्ता गरिदियो। अब यो चाहिँ एउटा चाहिँ नि कुन पूर्वीको कोशी प्रदेशको के अरे मन्त्री है, उनले चाहिँ नि सरकारको स्वीकृति नलिकन जापान गएर 3 जनालाई त्यहाँ छिराउने है, त्यो लेनदेन नगरिकन त जाँदैन है।
हो, त्यो लुट्न सके लुट कान्छा भन्ने एउटा गीत थियो, त्यस्तै छ होइन
हो बस त्यही हो, पशुपति
शर्मा।
शर्माले जुन गरेको थियो त्यसमा त अहिले त्यो गाउँदा गाएपछि त झन् चाहिँ 10 गुणा 20 गुणा भयो। सुन्नुहोस्, अब हामीले चाहिँ नेपालको लागि नेपाली अभियान मार्फत 5-6 वर्ष अगाडि यो वाइट बडीको चाहिँ नि भ्रष्टाचार भयो, 5 अरब कति 4 अरब, सुन्नुहोस् जति विरोध गरे हो झन् बढेर गयो।
त्यही त, तपाईँहरू भ्रष्टाचारको जति विरोध गर्नुहुन्छ भ्रष्टाचार त झन् बढेर गयो,
त्यही त यो अनकन्ट्रोल भयो। किनभने भने नि स्व अर्थी भए, स्वार्थी, आफ्नो बाहेक, आफ्नो परिवारको बाहेक, पार्टीको बाहेक, आफ्नो गुटको बाहेक कसैको चाहिँ नि कर्तव्य विमुख भए पुरै।
कर्तव्य विमुख भए नेताहरू।
त्यस कारणले भने नि मैले
अब विकल्प के त दिनुहोस् न,
विकल्प त यो व्यवस्था नफालेसम्म यसको कुनै देशमा राम्रो हुँदैन, यो व्यवस्था फाल्नुपर्छ। र सुन्नुहोस् अर्को कुरो, ल सुन्नुहोस्, अब अर्को कुरो सुन्नुहोस्, त्यो मैले भने अघि, अब यो व्यवस्था
कसले फाल्छ कसरी फाल्छ त्यो पनि बताउनुहोस् न त। यो व्यवस्था फालेर फेरि राजा ल्याउने?
फालेर सुन्नुहोस्, अब त्यो त ल्याउनै पर्छ, किनभने गार्जियन त चाहियो, कन्ट्रोलर त चाहियो नि। अब एउटा कुरा सुन्नुहोस्,
आउन तयार छन् त राजा ज्ञानेन्द्र बेला बखतमा विज्ञप्ति निकालेर बस्छन्।
हामीले ल्याउने हो, हामीले ल्याएपछि त उहाँले आउनु परिहाल्छ नि।
तपाईँहरूसँग त्यो सामर्थ्य छ अहिलेको यो व्यवस्थासँग लड्ने?
जनतासँग सम्पूर्ण सामर्थ्य छ, किन नहुनु है। तपाईँलाई अस्ति भन्दा भन्दै मैले के भनेको थिएँ भने सुन्नुहोस्, कसरी ल्याउनुहुन्छ भनेर।
त्यो बताउनुहोस् न, आधार प्रमाणसहित कुरा गर्नुहोस् न, तथ्यसहित तपाईँ।
अब हो सर्कमस्टान्सेस सबै जुट्दैछन्। सुन्नुहोस्, त्यो तपाईँले अस्तिको इन्टरभ्यू लिनेसम्म के थियो भने रासोपा चाहिँ एकदम सरकार समर्थक थियो है, सरकारको समर्थक थियो, यही व्यवस्थाको समर्थक थियो।
हो हो,
अब अहिले चाहिँ अस्ति रासोपाकोले पनि के भनिसक्यो भने रासोपाको नेताले पनि योभन्दा चाहिँ नि बरु चाहिँ राजाकै चाहिँ राम्रो थियो, पञ्चायतै ठिकै थियो।
पञ्चायतै ठिक थियो भन्नु।
अहिले के आएछ भने पञ्चायतै ठिक थियो भन्नेमा पुगेको छ देश। त्यस कारणले जनताको सारा सबै पीडित छ नि त सहकारीबाट।
रासोपा राजावादी लाइनमा आयो।
यसबाट सुन्नुहोस्, एकजना नेताले व्यवस्था, यो व्यवस्था ठिक छैन भन्ने चाहिँ आशयको कुरा गर्यो, व्यवस्था ठिक छैन भन्ने कुरा चाहिँ निस्किसक्यो।
अँ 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 अँ
अर्थात् जुन चाहिँ रवि लामिछानेजीले जुन व्यवस्था राम्रो छ भनेको थियो, यही व्यवस्थाको लड्छु मर्छु भनेको थियो, त्यसको विरुद्धमा बोलिसक्यो है, अर्थात् व्यवस्था राम्रो छैन। ल उहाँले पनि अनुभव गरे होला अहिले हिरासतमा, किनभने यो व्यवस्थामा अवस्था बदल्छु भने मेरो अवस्था सिद्ध्याइदियो, अवस्था मेरो बदलिदियो, अर्थात् दुरावस्थामा पुर्यायो भनेर आजभोलि उहाँ चाहिँ नि सुत्ने बेलामा पक्कै पनि उहाँ सोच्दै हुनुहुन्छ है। त्यस कारण यसमा चाहिँ के छ भने कसैको भलो छैन, यो तिनवटा नेताको बाहेक कसैको भलो छैन। अब यिनीको आसेपासे झोलेहरूको चाहिँ अलिअलि हुने नै भयो, यिनीहरू लुटेर खाइरहेछन् है।
लुटेर खाएछन्, ऊ क्रसर उद्योग चलाएछन्, रुख वन जङ्गल फडानी गरेका छन्, लुट्या छन्, उ गरेका छन्, ठगेका छन्, यो चाहिँ नि एनजिओबाट आइएनजिओबाट खाएका छन्, अब यो सहकारीबाट लुट्या छन्। अब अधिकांश सहकारी त ती यी पार्टीकै तिनवटा पार्टीकै नेताहरूको छ त, कुरा बुझ्नुभयो? सहकारीमा जति छ तिनवटा पार्टीकै नेताहरूको छ त। र सहकारी चाहिँ किनभने सहकारीमा चाहिँ कमिसन लिँदै जथाभावी आफ्नो कार्यकर्ता पाल्न अनुमति दियो, अनुगमन भएन। अनुगमन नभएपछि के भयो भने लुट्ने प्रवृत्तिका ठगहरू चाहिँ त्यो खोल्या थिए ठगहरूले, तिनीहरूले पैसा जम्मा गरे, ठगेर गइदिए, जनता चाहिँ नि मारमा परे, ती सबै रुष्ट छन्। अब भनेपछि त अब हेर्नुहोस्, अब तपाईँले देख्नु भएन दुर्गा प्रसाईको हिजोको अस्तिको मात्रै इटहरीको पनि देख्नु त है, कत्रो चाहिँ नि ऊ छ,
रविको विषयमा उनले भने।
कत्रो ऊ छ। त्यस कारणले के छ भने दुर्गा प्रसाई चाहिँ ठिक लाइनमा छन् वास्तवमा। सुन्नुहोस्, रवि र दुर्गा प्रसाईमा त जमिन आसमानको फरक छ। र दुर्गा प्रसाई जति बोलिरहेका छन् उनले हृदयबाट बोलेका छन्। र एक कुरो, र दुर्गा प्रसाईले कुनै आर्थिक उ गरेका छैन, उसले आफ्नो पैसा लुटाएर करोडौँ रुपियाँ खर्च गरेर राष्ट्रको लागि गरिरहेछन्, जनताको लागि गरिरहेछन्। रविको त्यस्तो छैन, रवि चाहिँ आफ्नो लागि गरिरहेछन् है। त्यस कारणले सुन्नुहोस् न, किनभने उहाँको दुईचोटि गृहमन्त्री हुँदा के गर्नु उहाँले के पनि गर्नु भएन। एउटा चाहिँ अहिले उहाँको विरुद्धमा अर्को पनि आइरहेछ, यो छ नि 7 दिनको सूचना निकालेर यो राष्ट्रिय परिचय पत्रको एउटा कुन चाहिँ फ्रेन्च कम्पनीलाई दिएको, हेर्नुहोस् त। त्यसले गर्दाखेरि अब पेन्सन रोकिदिएको छ मान्छेहरूको, हेर्नु पेन्सन रोकिरहेछ है, पेन्सन नपाएर पेन्सन मान्छेहरू खान पाएको छैन, दसैँ तिहार बिग्रियो है। त्यसमा कडाइ गर्ने त उनै हुन्। अब उनले गरेको कडाइलाई पछि राम्रो एउटा गृहमन्त्री नारायण काजी श्रेष्ठ, नेपालमा एउटा गृहमन्त्री मात्रै भयो नारायण काजी श्रेष्ठ, राम्रो भए, राम्रो त सबैले राम्रो भन्छन्, पार्टीको हिसाबले हेरिन्न। नारायण काजीले त कता ठुल्ठुला चाहिने काण्डका अभियुक्तहरूलाई पनि जेल पठायो। र अब रविले जुन चाहिँ नि यो अनिवार्य गरेको थियो राष्ट्रिय परिचयपत्र, नारायण काजी आउनु भएपछि उहाँले चाहिँ नि हटाइदिनु भयो। फेरि रवि आएपछि फेरि स्ट्रिक्ट गर्यो। भनेपछि व्यक्तिगत स्वार्थ नभइकन उहाँले गरेको छैन। 7 दिनभित्र त्यो फ्रेन्च कम्पनीलाई भनेपछि उहाँले चाहिँ मालिकको इसारामा गरेको छ है। त्यस कारणले रविबाट राम्रो आशा गर्नु बेकार हो।
अनि फेरि तपाईँ भन्दै हुनुहुन्छ रवि दुर्गा बालेनहरू एक ठाउँमा आएर आन्दोलन गर्छन् भनिरहनु भएको छ।
अब विवादित, अब यो देश सत्ता पल्टाउन के अरे व्यवस्था पल्टाउनलाई त आउनुपर्छ, ठिक छ है। रविको पार्टी आउनुपर्छ भने हो, मैले रवि मात्रै भने होइन। अरे रविको पार्टीभित्र पनि त राम्रा मान्छे होलान्, सबै पार्टी एमाले भित्र पनि सुन्नु, एमाले भित्र पनि राम्रा मान्छे छन्, काङ्ग्रेस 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 पार्टीभित्र राम्रा मान्छे छन्, एमाले भित्र राम्रा मान्छे छन्, माओवादीभित्र राम्रा मान्छे छन्, सबैभन्दा राम्रा होइनन् नि त।
अब आन्दोलन गर्ने भनिरहेको छ, रासोपा माओवादी सडकमा आउने भनिरहेको छ, प्रचण्डसँगको भेटघाटको कुराहरू आयो, राजासँगको हेर्नुहोस् त, राजा र प्रचण्डको भेट भएको हो त धेरैले भने नि, पत्रकारहरूले भने होइन, रविन्द्र मिश्रसँगको भेटघाटमा उनले सदाशयता राख्ने कुरा बताए।
अब त्यो त्यो चाहिँ प्रष्ट रूपमा मैले पनि तपाईँले उयो जस्तै हो है, यकिन चाहिँ नि मलाई पनि खबर छैन। अब के भने राजनीतिमा सबै कुरा सम्भव हुन्छ, असम्भव होला भन्ने पनि कुरा हुँदैन। र अर्को कुरा राजनीतिमा के गर्छ, राजनीति र यो कूटनीतिमा के गर्छ भने भित्र एक किसिमको संवाद हुन्छ, बाहिर पब्लिकमा उसको लागि चाहिँ जानकारीको लागि अर्कै कुरा भन्ने चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय चलन नै छ कि। भित्र एउटा हुन्छ, त्यसलाई गोप्यता राख्छ, भित्र भएको कुरा गोप्यता राख्छ, बाहिर पब्लिक कन्जम्सनको लागि नै बाहिर एउटा ल्याउँछ। त्यस कारण हुनसक्छ।
अब तपाईँले भने जस्तो 81 साल 81 साल भन्नुहुन्थ्यो नि तपाईँ, 81 सालको त आधी आधी गइसक्यो,
अब अहिलेकोमा के छ, यो साल आउँदैछ होइन, अब आउँदैछ, अब एकदम ठिक टाइममा आउँदैछ। हेर्नुहोस्, यो महिनाको अब 2-4 दिनदेखि लिएर मङ्सिरमा, पुसमा, माघमा, फागुनमा त के के हुन्छ के के हुन्छ यहाँ हेर्दै जानुहोस्।
के हुन्छ तपाईँले बताइदिनुहोस् त,
आन्दोलनहरू चर्किँदै जान्छन्, आन्दोलन सबैले गर्छ।
कसले गर्छ त्यो आन्दोलन?
अब 5 गते पनि आन्दोलन भनेका छन्, 7 गते दुर्गा प्रसाईको भनेका छन्, राजसभाको भएकै छ, त्यसपछि बालेनमाथि पनि एटेक गरिरहेछन्, त्यो छ। अर्को कुरो हाम्रो यो कुलमान घिसिङको पनि ठुलो जनसमर्थन छ, कुलमानलाई पनि चलाउन खोजिरहेछन्, कुलमानलाई चलायो भने पनि यहाँ ठुलै हुन्छ। यी सबै घटना हुन्छ नि त। यसलाई चलाउँदा उसलाई चलाउँदा उसलाई चलाउँदा उसको चाहिँ जति छ सपोर्टहरू सबै आउँछ नि सडकमा, जनता पनि आजित छ नि त। तपाईँ हामी जस्तो म हामी भनौँ, हामीलाई त केही स्वार्थ छैन। सुन्नुहोस् न, हामी त के छ भने जसरी एन तेन जीविका गरेकै छौँ। अब हामीले त कुनै सत्ता लिनु छैन, कुनै मान सम्मान, कुनै पद मान सम्मान इत्यादि लिनु छैन। तर यो साह्रै भयो देशमा चाहिँ नि एउटा देशको नागरिक भएर हामीलाई चाहिँ नि साह्रै पीडा भयो, लज्जाबोध भयो। यस्तो गरिब जनता चाहिँ हा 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 गर्ने क्रन्दन भइरहेछ जनताको। त्यो देखेर हामीलाई साह्रै मुटु छिया छिया भयो। हामीले भन्यो यस्तो देशमा एउटा नागरिक भएर चुप लागेर बस्नु हुँदैन है, आफ्नो व्यक्तिगत स्वार्थमा लाग्नु हुँदैन, जनताको पनि हेर्नुपर्छ, अरूको पनि हेर्नुपर्छ है, गर्नुपर्छ। के हो अहो त्यो सुख त्यो कहाँ छ, आफू नखाई अरूलाई दिनु जहाँ छ। यो भावनाका मान्छेहरू हामी है।
ठिक छ।
भनेपछि हामीमा कुनै स्वार्थ छैन, न सत्ता चाहिएको छ, न मान पद प्रतिष्ठा के पनि चाहिँदैन हामीलाई।
तर तपाईँले यसभन्दा अगाडि अन्तर्वार्तामा भन्नुभएको थियो 81 साल भनेर दाबी नै गर्नुभएको थियो, ठोकुवै गर्नुभएको थियो,
यो सालभित्र अनिवार्य उथल पुथल हुन्छ र अनिवार्य परिवर्तन हुन्छ, सत्ता परिवर्तन हुन्छ। सत्ता मात्र होइन, व्यवस्था जान्छ यो सालभित्रै। तपाईँ लेखेर राख्नुहोस्,
राजा ज्ञानेन्द्र गद्दीमा बस्छन्।
100% आउँछन्। किनभने उहाँ नआइकन देशमा राम्रो पनि हुँदैन। सुन्नुहोस्, किनभने जसले घर बनाउँछ उसलाई घरको माया हुन्छ। डेरामा बस्ने त हेर्नु त, घरवालालाई सोध्नुहोस् त, डेरा छोडेर जाँदा त ल भत्ता भुङ्ग गर्छन्, बाथरुम खराब बन्छन्, उता खराब, किचन खराब, सबै बर्बाद, भित्तामा किला सिला जथाभावी ठोकेर बर्बाद पारिसकेका हुन्छ कि। अब नेताहरूले त्यही गरिसक्यो, नेताले डेरामा बस्ने हुन्। अब राजाले त के भयो भने उनको पुर्खाले त देश बनाएको, अर्थात् नेपाल रूपी घर बनाएको छ, उनले त घरको चाहिँ नि हिफाजत गर्छन् है, मेन्टेनेन्स गर्छन्। अब नेताहरू त उही लुटपाट गर्यो बस खायो, यिनीहरूले त विदेशमा चाहिँ नि सबै पैसा थुपारिसकेका छ।
नेताहरूको विदेशमा पैसा छ, कुन कुन देशमा छ
अधिकांश सबै 13वटा देशको कुरा आइरहेछ।
जस्तो भन्नुहोस् त,
बेलायतमा छ, स्विजरल्यान्डमा छ, जर्मनीमा छ, अमेरिकामा छ, सिङ्गापुरमा छ, दुबईमा छ, यो हुँदा हुँदा कोस्टारिकामा पनि राखेको छ पैसा, कोस्टारिका नर्वेमा पनि राखेको छ। ल ल
कुन नेताको कति कति रकम छ त्यो बताइदिनुहोस् न त।
अब त्यो यति फिगर त यति छ भन्ने कुरा त जानकारी अनुसन्धान नगरिकन त्यो ब्याङ्कहरू नगरी भने अब पछिल्लो के आउँछ भने अहिले हेर्नुहोस्, हाम्रो 25 खरब समथिङ 25.5 खरब चाहिने हाम्रो ऋण लिइसकेका छ, फेरि ऋणमाथि ऋण थप्दै गएका छन्।
ओ
यो सबै पैसा बालुवामा पानी हाले जस्तै यिनका कार्यकर्ता त्यो चाहिँ नि 1.5-2 खरब त तपाईँको प्रदेश भन्नेले ती चाहिँ कार्यकर्ताहरूले, ती बेकामीहरूले है, बेकामी हुन् तिनीहरू, केही काम छैन तिनीहरू, खान र भ्रष्टाचार गर्न बाहेक यो प्रदेशका मन्त्री मुख्यमन्त्री यिनीहरूको कामै छैन। ऊ देखिहाल्नु भयो नि, ऊ विदेशमा मान्छे बेच्न लग्या है तिनजनाको है, एउटा मन्त्री, त्यो पनि कानुन मन्त्री भन्यो के मन्त्री, गृहमन्त्री भन्यो कि गृह कानुन भन्यो के भन्यो, ल गृह कानुन मन्त्रीले जापानमा तिनजना बोकेर पैसा मान्छे बेच्न गइरहेको हुन्छ। ल हेर्नु त, भने यस्तो लुट्ने राजस्व पनि 2 खरब गएर तिनीहरूले खाएको पैसा हाम्रो टाउकोमा त हामीले त्यो तिर्ने भएन, नेपाली जनताले तिर्दैन। त्यस कारणले अब त्यो पैसा कहाँले भने नेपाली जनताले तिर्न सक्दैनन्। अब यो अब world bank, Asian bank, IMF इत्यादिका संस्थाहरू त काठमाडौँमा छँदैछन्। यिनीहरूले एउटा आँखा चिम्लेर किन दिइरहेका, जब ट्रान्सपेरेन्सी इन्टरनेसनलले दक्षिण एसियाको सबभन्दा भ्रष्ट मुलुक नेपाल, भ्रष्ट नेताहरू नेपालको भनेपछि वर्ल्ड ब्याङ्कले इत्यादिले दिएको सबै ऋण त यिनीहरूले खाइरहेछन्, फेरि विदेशी ब्याङ्कमा जम्मा गरेका छन् भने अब चाहिँ तपाईँहरू world bank, Asian bank, IMF चाहिँ नि नेपालका भ्रष्ट नेताहरूलाई चाहिँ डलर दिने, अरबौँ ऋण दिने नेपालको नाउँमा, नेताहरूलाई पोस्ने खाने, तपाईँहरूलाई पनि के कति आउँछ कुन्नी है, त्यो तपाईँले त्यही मोलाइजल दिया होला। अनि गरिब जनताले कहाँबाट तिर्लान्, त्यो असम्भव छ। त्यस कारणले अब अन्तत्वगत तपाईँको ऋण चाहिँ जसरी ब्याङ्कको खराब ऋण हुन्छ, नेपालमा भएका जस्तो ब्याङ्कहरूको खराब कर्जा भन्छ, खराब कसैको 4% पुगिसक्यो ब्याङ्कहरूको, कसैको 5% पुगिसक्यो, कसैको 2.5% 3% छ, कसैको त 7% पनि पुग्न लाग्यो भन्ने जुन छ, त्यस्तै विदेशी ब्याङ्कहरूको पनि नेपालमाथिको दिएको ऋण चाहिँ नै खराब कर्जामा परिणत हुन्छ र भोलि चाहिँ नेपालको जनताले तिर्न सक्दैन है, गरिब जनताले जसरी नेपालका ब्याङ्कको तिर्न सक्दैन टालपल्टीमा। त्यसपछि चाहिँ तपाईँहरूले यी नेताहरूले चाहिँ जुन चाहिँ भ्रष्टाचार र कालो धन चाहिँ विदेशी ब्याङ्कमा जम्मा गरेका छ, त्यो पैसाबाट वर्ल्ड ब्याङ्क इत्यादिले आफ्नो पैसा रिकभर गर्नु छ। र यिनीहरूले त के गरेको छ, नेपालबाट के बङ्गलादेश जस्तो भयो भागेर चाहिँ जाने भने दुबईको ब्याङ्क, सिङ्गापुर ब्याङ्कमा, लन्डनमा राखेको छ। यिनीहरूको जुन प्रोपर्टी छ त्यहाँ भिल्लाहरू, भिल्ला सुन्नुहोस् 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 सुन्नुहोस्, ल आउँछ आउँछ आउँछ, 100% आउँछ।
नेताहरू भाग्नुपर्ने स्थिति आउँछ र नेपालमा बङ्गलादेश जस्तो, श्रीलङ्का जस्तो?
सुन्नुहोस्, त्यो 100% त्यो अवस्था आउँछ।
र अब त्यो अब वर्ल्ड ब्याङ्कहरूले के गर्नुपर्छ, यिनीहरूले जुन भिल्लाहरू किनेर राखेका छ विदेशमा, तिनीहरू भिल्लाहरू चाहिँ जफत लिलाम गरेर असुल गर्नुपर्छ र यिनीहरूको विदेशी ब्याङ्कमा गरेको जति छ सर्च गरेर यिनीहरूले गर्नुपर्छ। किनभने वर्ल्ड ब्याङ्क चाहिँ नि संसारका चाहिँ नि उसमा चाहिँ नि ब्याङ्कहरूमा जुन जुन कालो धन राखेका छ नेपालीहरूले, नेताहरूले, तिनीहरू चाहिँ गरेर आफ्नो चाहिँ नि डुबेको धन चाहिने, ऋणको धन चाहिने त्यो रिकभर गर्नुपर्छ। नेपाली जनताले तिर्न सक्दैन। अझै के छ भने नेपालका नेताहरू खानालाई बढी से बढी एउटै धन्दा छ, ऋण लिने। ओहो, वर्ल्ड ब्याङ्कलाई रात दिन चाहिँ नि हात जोडेका छन्, एसियन ब्याङ्कलाई हात जोडेका छन्, उ गरेका छन्, तिमीहरू डलर ल्याऊ यति यति अरब ल्याऊ, कहिले 30 अरब कहिले 50 अरब ल्याऊ हामी खान्छौँ भनेर छ। वर्ल्ड ब्याङ्कले पनि आँखा चिम्लेर दिइरहेछ। वर्ल्ड ब्याङ्कका यहाँ कर्मचारीको के स्वार्थ छ है? नेपालमा बस्ने वर्ल्ड ब्याङ्कका प्रतिनिधिहरू के स्वार्थ छ? उहाँहरूले किन रिकमेन्ड गर्छ? उहाँले ट्रान्सपेरेन्सी इन्टरनेसनलको यो ब्याड न्युज चाहिँ नि सुनेको छैन क्या हो? नेपाल त एसियाको सबभन्दा भ्रष्ट मुलुक, सबभन्दा भ्रष्ट, संसारका सबभन्दा भ्रष्ट नेता नेपालमा छन्। संसारका सबभन्दा भ्रष्ट नेता नेपालका छन् भने भ्रष्ट नेतालाई चाहिँ दिने। अब त्यो चाहिँ जण्यालाई चाहिँ तपाईँले जण्यालाई जुवाडीलाई कसैले पैसा दिन्छ, ऋण दिन्छ? किनभने स्वत पहिले थाहा हुन्छ नि, एजम्सन हुन्छ नि, उसले असुल हुँदैन भने। त्यस्तै नेपालका भ्रष्ट नेताहरू यी जनताबाट लखेरी नेताहरूलाई दिएर देशमा दिएर तपाईँको पैसा चाहिँ असुल हुँदैन, त्यो छ। अब यस कारणले अब यसमा के छ भने अब जनता सबैले तपाईँले भनिहाल्नुभयो कसरी यो सत्ता व्यवस्था परिवर्तन हुन्छ भनेर। अब के भने जति पनि देशका जनता पीडित छन् ती वर्गहरू पनि एकमुष्ट सडकमा आउन्। र अर्को केही व्यक्ति कस्ता छन् भने आफू चाहिने आरामले बसिरहेछन्, छँदैछ दुई चार पुस्तालाई भनेर उ गरेर यस्तै हो नेपालमा, के गर्ने कसो गर्ने के गरे हुँदैन भन्ने त्यस्तो भावना लिएका र चुपचाप साइलेन्टली चाहिँ नि बसिराखेका ती व्यक्तिहरू पनि सडकमा आउन्। किनभने तपाईँहरूको लागि राम्रो व्यवस्था छँदैछ भने पनि यी गरिब नेपाली जो चाहिँ रात दिन चाहिँ पीडित छन्, हेर्नुहोस् त पोहोरको हिउँदमा काठमाडौँमा ये कति कति हिउँदमा चाहिँ जाडो खाँदै तराईबाट आएका ती व्यक्तिहरू हेर्नुहोस् त, त्यो के भन्छ त्यो एउटा ऋणहरू गएका के भन्छ, के ऋण भन्छ त्यो ऋणमाथि ऋण के गर्ने, त्यस्ता चाहिँ गरिबहरूको पनि उद्धारको लागि सेवाको लागि तपाईँ पनि अगाडि आइदिनुहोस्। यो व्यवस्था पल्टाएर गरिबको कल्याणको लागि सबैजना आउनु जरुरी छ।
मिलाएर। हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय संवादको लागि।
धन्यवाद। यहाँको PNP मिडियालाई पनि धेरै धन्यवाद। र सबै जनता चाहिँ देशमा चाहिँ नि सडक आन्दोलनमा आउन्, यही म आह्वान गर्छु। हिजो मात्रै अमेरिकामा राष्ट्रपतिको निर्वाचनको नतिजा घोषणा भयो। त्यसमा चाहिँ नि रिपब्लिकन उम्मेदवार डोनाल्ड ट्रम्प चाहिँ नि, जो पहिलेका पनि भूतपूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँ चाहिँ विजय हुनुभयो। र डेमोक्रेटिकका चाहिँ नि हेरिस चाहिँ उहाँ चाहिँ अहिले कमला हेरिस चाहिँ नि उहाँ चाहिँ डिफिट हुनुभयो। र अमेरिकाको 47औँ राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्प हिजो विजय हुनुभयो। अब त्यसको प्रभाव हेर्दाखेरि विश्वमा त्यसको प्रभाव सकारात्मक नै पर्छ, राम्रो पर्छ। किनभने उहाँको जुन चाहिँ नि घोषणा थियो, उहाँले विजय भएपछि युक्रेन रुसको युद्ध रोकाउने, त्यसले 24 घन्टाभित्र छैन।
हो, 24 घन्टाभित्र भन्नुभएको थियो उहाँले, अब त्यो सम्भव त छैन होइन?
तर पनि अब अहिलेसम्म के छ भने युद्ध चर्काउनमा अमेरिकाकै हात हो। यसमा हेर्ने हो भने मुख्य हातै जेलेन्स्कीलाई उचाल्ने पछार्ने काममा अमेरिकाकै हात हो। र अमेरिकाले नाहकमा 170 बिलियन डलर चाहिने अहिले चाहिँ उसलाई चाहिँ युक्रेनलाई युद्धको लागि दिइसकेछ। त्यसले गर्दा अमेरिकी अर्थतन्त्रमा पनि त्यसले पनि असर पारेको छ। युरोपको अर्थतन्त्रमा त धेरै नोक्सान गरिदियो, किनभने नाटो कन्ट्रीका युरोपहरूमा त तिनीहरूको अर्थतन्त्र एकदम कमजोर पारिसक्यो। जर्मनीको अर्थतन्त्र डामाडोल नै पुर्याइसकेको छ, त्यो खबर आएको छ है। त्यस कारणले के छ भने अब नेपालको अर्थतन्त्रमा पनि असर गरेकै थियो, किनभने विश्वयुद्ध भएपछि त अथवा चाहिँ यो क्षेत्रीय यो युद्ध हुँदाखेरि पनि त नेपालको पनि त महँगाइ बढ्छ, नेपालमा महँगाइ बढ्छ र यहाँ पनि त अब अर्थतन्त्रमा असर परिहाल्छ, त्यो छ।
हो।
र अर्को कुरो ठुलो एउटा के थियो भने रुस र युक्रेन युद्धमा अब त्यसमा चाहिँ नि गोप्य रूपमा भए पनि सयौँ हजारौँ नेपालीहरू चाहिँ त्यसमा इन्भल्भ छन्, लुकीचोरी त्यसमा चाहिँ लुकीछिपी चाहिँ भर्ना भएका छन्।
ओहो।
त्यसमा त दर्जनौँ त मृत्यु भएको खबर पनि आइसकेको छ, दर्जनौँको मृत्युको खबर पनि आइसकेको छ। त्यस कारणले त्यसबाट पनि नेपाललाई चाहिँ नि निकै असर परेको थियो। अब अहिले ट्रम्प आउनु भएपछि ट्रम्पले चाहिँ नि यो युक्रेन युद्ध म चाहिँ रोकाउँछु भनेर जुन घोषणा गर्नुभएको छ त्यो गर्दा पनि निकै नै राम्रो हुन्छ। र अब चाहिँ नि अर्कोतिर हेऱ्यो भनेपछि अरू पनि छ उहाँको चाहिँ नि अमेरिकाको चाहिँ नि इकोनोमीलाई फेरि सुधार गर्ने भन्ने छ। अमेरिकाको लागि त उहाँ चाहिँ राम्रो नै हो, राष्ट्र पहिलो, नेसन फर्स्ट भनेको छ, त्यो हो।
हो हो, राष्ट्र पहिलो नीति। हजुर।
त्यो चाहिँ राम्रो एक्जाम्पल दिनुभएको छ उहाँले चाहिँ नि। नेपालका नेताहरूले पनि त्यसै किसिमले नेसन फर्स्ट भनेर चाहिने काम गरिदियो भने नेपाल त स्वर्ग भइहाल्थ्यो, उन्नतिको सिरो बन्थ्यो। अब नेपालका नेताहरूले त my family first भन्ने लिया हुन्छ।
अब यो बिचमा नि अमेरिकी राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पले विजय हासिल गरिरहँदाखेरि यतिखेर नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण को लागि चाहिँ जुन किसिमले अगाडि बढिरहेको छ, भारतले निम्तो दिने चलन थियो, निम्तो नपाइसकेपछिको यसको प्रतिक्रिया स्वरूप ओली आफै ताते पनि भनिन्छ चीन भ्रमणको लागि। विश्व राजनीति यसरी तरङ्गित भइरहँदाखेरि शक्ति राष्ट्र को निर्वाचनपछि डोनाल्ड ट्रम्प अगाडि आइरहँदाखेरि ओलीको यो चीन भ्रमण हुँदैछ नि जुन प्रधानमन्त्री ओलीको, यसले कस्तो किसिमको सङ्केत गर्छ, के बताउँछ यसले?
अब यसले भन्ने हो भने नेपालको लागि चाहिँ नकारात्मक सन्देश दिन्छ। किनभने अब अहिले दुईटाको, एउटा भारत र अमेरिकाको नजरमा चीनलाई चाहिँ नि मन पराएको हुँदैन। अब यो बेलामा अब अमेरिकाको भर्खर ट्रम्प चाहिँ चीन नीतिमा कडा हुनुहुन्छ, त्यस कारणले उनको पनि नकारात्मक प्रभाव नजर पर्ने भयो।
रसियाप्रति नरम, चीनप्रति कडा, होइन त अब ट्रम्पको नीति?
हो, त्यो बन्दबाज हो, यस हो। अब अर्को कुरो चाहिँ भारतप्रति पनि के छ भने चिनको र भारतको, भारत पनि खुसी हुँदैन, त्यस कारणले चाहिँ अमेरिका र भारतबाट नकारात्मक असर आउँछ। यो के पर्यो भने उहाँको आफ्नै चाहिँ नि जुन छ ढिपी अथवा अव्यवस्थाले भारतले उहाँलाई निम्ता दिएन भन्दैमा चिडाउनलाई चाहिँ चीन जान तत्कालै आवश्यक पनि छैन।
त्यसले कुनै उथलपुथल निम्त्याउन सक्छ?
र
यहाँ त शक्ति राष्ट्र अथवा छिमेकी राष्ट्रहरूकै बोलवाला छ नि त नेपाली राजनीतिमा। अब सरकार फेरबदलका कुराहरू पनि नउठेका होइनन्, काङ्ग्रेसभित्रै पनि सत्ता समीकरणलाई लिएर चाहिँ असन्तुष्टि छ होइन, असन्तुष्टि पनि देखिएकै हो। सत्तारूढ दलकै नेताहरूबाट अभिव्यक्ति नै आइरहेका छन् बेला बखतमा।
अब शक्ति राष्ट्रहरूको पर्दो नै रहेछ। आज भर्खरै सुनिया छ इमरान खान पाकिस्तानमा सत्ता पल्टाउनलाई पनि अमेरिकाको योभन्दा अहिलेको चाहिँ जुन छ नि बाइडेनकै सरकारको हात भन्ने कुरा आएको छ। र बङ्गलादेशमा पनि जुन गरायो होइन, शेख हसिनालाई हटायो, त्यसमा पनि अमेरिकाकै हात छ, बाइडेनहरूकै।
हो।
त्यस कारण उनीहरूको शक्ति राष्ट्रको र भारतको चाहिँ प्रत्यक्ष नेपालमा असर परेकै हुन्छ। यिनीहरूले नै सरकार फेरबदल गर्ने, गिराउने, बनाउने काम त यिनीहरूले नै गरे हुन्छ नि। नेपालका त यी त पछि उनीहरूकै पछि पिछलग्गु भएर सत्तामा बसिराखेका हुन्, उनको सेवा चाकरी गरेर उनको चाहिँ समर्थन नभइकन यिनीहरू बस्न सक्दैन। अब त्यस कारण यसको असर चाहिँ पर्छ। तर अब के छ भने अब अहिले रुसको सँग उसको चाहिँ ट्रम्पको राम्रो सम्बन्ध पुतिनसँग र भारतको मोदीसँग पनि राम्रो सम्बन्ध छ। त्यस कारणले भारतलाई चाहिँ my best friend भन्ने भन्छन् है। अनि मोदीले पनि त्यस्तै ट्विट गरेको छ आज। र रुसले हुन त के भनेको छ भने अब हामी हेर्छौँ, पहिले चाहिँ नि पोलिसीको चाहिँ नि अध्ययन गरेर त्यसपछि मात्रै बधाई दिन्छौँ भनेर पुटिनले अहिले भनेका छन्, हतारो गरेका छैनन्। तर पनि भित्री रूपमा के छ भने 2016 को निर्वाचनमा पनि पुटिनले र रुसले पुटिनले सहयोग गरेर जितेको भन्ने अमेरिकामा चार्ज आएको थियो।
हो ओहो।
2020 सालकोमा जब जति बेला ट्रम्प हार्नुभयो त्यो बेला पनि पुटिनले सहयोग गरेकै हो। र अहिले पनि पुटिनको चाहिँ नि जोर चाहिँ नि ट्रम्पले जितोस् भन्नेमै थियो। र त्यसको चाहिँ एउटा जर्जियाको एकजना नेताले चाहिँ अहिले भनिसकेका छ, रुसले पनि उसलाई जिताउनमा चाहिँ त्यो बिचमा भनिसकेका छ इलेक्सनको अगाडि जिताउनमा चाहिँ नि यो डिप उसमा छ भनौँ प्रचारबाट इत्यादिबाट गोप्यबाट गरेर जिताउनु प्रयास गर्दैछ भनेको थियो।
त्यस कारणले अब उसले के गर्छ भने रुससँग पनि राम्रै गर्छ,
रसिया युक्रेन युद्ध अन्त्य हुन्छ।
अन्त्य हुन्छ, त्यो चाहिँ हुन्छ, त्यो गर्न पनि जरुरी छ।
र यो मध्यपूर्वको तनाव के होला?
मध्यपूर्वकोमा चाहिँ नि सितिमिति अब उसले इजरायलकै समर्थन गरे हुन्छ। अमेरिकन नीति इजरायललाई सपोर्ट गरेर राख्ने, इजरायललाई बचाइराख्ने हो। र इरानसँग चाहिँ कडा छ ट्रम्प चाहिँ, इरानप्रति पहिले पनि कडा हो। इरानको जुन एटोमिक ऊ छ, यो पावर निर्माण गर्ने, एटोमिक बम बनाउने, त्यसमा चाहिँ नि उसले चाहिँ नि रोकटाक र पहिलेदेखि गरिराखेको हो। र त्यसमा पनि गरेर इरानको लागि र मध्यपूर्वका लागि त नराम्रै छ। तर हुँदा हुँदा दक्षिण एसियामा अब यो बङ्गलादेशलाई चाहिँ यो अहिलेको युनिस सरकार छ, युनिसको चाहिँ नि विरुद्धमा त बोलिसकेको छ।
दक्षिणी एसियामा कस्तो प्रभाव पर्ला?
अब भनेपछि युनिसलाई पनि राम्रो छैन, टेकाउन दिँदैनन्। के भनेको छ भने उनले बङ्गलादेशमा चाहिँ नि हिन्दूहरूमाथि भएको अत्याचारको निन्दा गर्छु भने निन्दा गरिसकेका छन् हिन्दूको भोट गर्नलाई। अनि उनले चाहिँ ट्रम्पमा त्यसैबाट जितेको भन्ने भारतीयहरूको भनाइ छ।
हो।
हिन्दूहरूलाई रिझायो, अमेरिकामा बस्ने हिन्दूहरूको म चाहिँ संरक्षण गर्छु भनेर उसले आफ्नो एजेन्डामै भाषणमै गरेको थियो। उनको नीति त्यो छ। बङ्गलादेशमा चाहिँ सत्ता परिवर्तनमा खुसी छैनन्। फेरि के छ भने नेपालको जस्तै उता पनि त विपक्षीले भनौँ न, अहिलेको ट्रम्पको विपक्षी बाइडेनले जुन चाहिँ सत्ता पल्टायो त्यसमा त खुसी छैन। रुसकोमा पनि त धेरै यो बिलियन्स अफ डलर्स खर्च गरेर गर्न हुँदैन भन्नेमै हो। युद्ध रोकाउनुपर्छ, युद्ध गर्नै हुँदैन, अमेरिकाको नाको यो पब्लिक मनीलाई किन मिसयुज गर्ने भन्ने ट्रम्पले चाहिँ गरेकै थिए। त्यसकारण दक्षिण एसियामा चाहिँ बङ्गलादेशप्रति कडा नै हुन्छ। त्यस कारणले शेख हसिना फेरि आउन सक्ने पनि सम्भावना हुन्छ।
अब चीनप्रति त आक्रामक हुन्छ नि ट्रम्प, होइन? विगतमा पनि।
चीनप्रति चाहिँ आक्रामक हुन्छ। चीनको लागि पनि यसो छ, आक्रामकमा यसो गर्छ, जुन चाहिँ ताइवानप्रति चीनको दृष्टिकोण छ जो चाहिँ उयो छ, त्यो रोकाउनमा चाहिँ ट्रम्प प्रशासनले हस्तक्षेप गर्छ, ट्राई गर्छ।
त्यसले कस्तो प्रभाव पर्छ नेपालमा?
र एउटा चाहिँ के छ भने कर बढाउने, ट्यारिफ बढाउने भन्ने छ। चीनबाट जति पनि अमेरिकामा आउने सामानहरू छ त्यसमा चाहिँ नि धेरै उसले चाहिँ नि भन्सार कर बढाइदिन्छ, ट्यारिफ बढाइदिन्छ, 60% सम्म पनि गर्ने भनेको छ। त्यसको अर्थ के हो भने चाइनाको सामानलाई चाहिँ नि भर्सक चाहिँ घटाउने, चाइनाको इकोनोमीलाई असर पार्ने भन्ने उसको नीति हो।